बिहान बिहान धान थ्रेसर लाउनुको मजै बेग्लै छ। यो कहानीको सुरुवात हुन्छ मेरो आफ्नै घरबाट। प्राय जस्तो घुमिरहेको छु र मलाई खासै काम गर्नु पर्दैन, तर घरमा बसेपछि अब घरको काम त गर्नै पर्यो। धान थ्रेसर लाउनको लागि ट्र्याक्टर आइसकेको थियो र यहाँ देख्न सक्नुहुन्छ भाइको खुसी, धानको ढेडीमा देख्न सक्नुहुन्छ मेरो भतिज काम गर्न उत्साहित छ। धानको मुठा घानामा एक्लै पो हाल्छु भन्छ, लु सक्दैनस् भनेर म चाहिँ गएँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ झुलसुल हामीले बिछाइसकेको थियौँ। अनि आज धान चाहिँ उगाउनु पर्ने यही आरीले हो। धानको मुठा फ्याल्नमा चाहिँ दाइ र भतिज चढ्नु भयो भने धान बोक्न चाहिँ म आफै हो। अनि धान चाहिँ कता बोक्ने, के गर्ने, कता झार्ने भनेर बुवाले मलाई देखाउनु हुँदै थियो। हामीले चाहिँ जुनै काम गरे पनि सबैभन्दा अगुवा भएर चाहिँ बुवाले सिकाउनुहुन्छ कसरी गर्ने, के गर्ने भनेर। केही समयपछि थ्रेसर पनि स्टार्ट भयो अनि सबैले आफ्नो आफ्नो काम गर्ने तयारीमा लाग्यो। धान थ्रेसर लाउँदाखेरि हावा चाहिँ उल्टो चलेर देख्न सक्नुहुन्छ परालको कुड्काहरू चाहिँ सब धानमा आएर बिजोग। ल अब फेरि काम थप्यो भनेर एकछिन त टेन्सन लाग्यो, तर यस्तो किन भयो भनेर हेरेको त जालीको कारणले रहेछ। सायद त्यो समस्या चाहिँ मलाई ठ्याक्क थाहा भएन। थ्रेसर बनाएपछि चाहिँ ठ्याक्क फेरि हामीले आफ्नो काम चाल्न थाल्यौँ, सबैजनाले आफ्नो आफ्नो काम गर्न थाले। अनि मेहनतको फल मिठो भन्छ भन्थे, सायद यही होला। देख्न सक्नुहुन्छ बर्खायामदेखि गरेको दुःखको मेहनतको फल आज चाहिँ घरसम्म आइपुग्दा एकदम खुसी छु। आजको मिनी भ्लग यति नै।